मनोजजी, म टेकनारायण भट्टराई नागरिक दैनिकबाट काठमाडौँबाट बोल्दैछु।
हजुर।
अनि तपाईँको चाहिँ यो समाचारमा फोन नम्बर उल्लेख भएर प्रकाशित भएको कारणले मैले फोन गरेको हो। तपाईँको फोन प्रयोग भएर त्यहाँ एफएममा धम्की गयो भन्ने कुरा सुनियो, के हो खास वास्तविकता?
हजुर, धम्की भनेर यहाँ मैले दिएको छैन कसैलाई पनि होइन।
हजुर।
म एउटा परासीको, म एउटा लोकल व्यक्ति हो होइन।
हजुर।
रेडियो परासी भनेको यो हाम्रै लागि हो पहिलो कुरा, र दोस्रो कुरा के भनेपछि यो घरिघरि यो नाकाबन्दीको कुरा जुन आउँदैछ नि, त्यसको लागि म मात्र बुझ्नको लागि मैले परासी एफएममा म हिजो राति 8 बजेको आसपासमा मैले फोन गरेको छु होइन।
हजुर।
अनि फोन गर्दाखेरि त्यसपछि उहाँको गार्डहरू हो कि को कोले उहाँहरूले फोन उठाउनु भयो। अनि त्यसपछि उहाँले नाकाबन्दीको अर्थ के हो भनेर एकछिन यो बुझ्नको लागि मैले फोन गरेको भनेर मैले उहाँहरूलाई सोधेको थिएँ। अनि उहाँहरूले के भन्नुभयो भने ठिक छ, तपाईँ भोलि बिहान 5 बजे गर्नु न भनेर। अब 5 बजे बिहान त मैले फोन गर्ने कुरा आउँदैन, अब सुतेको हुन्छु, यताउता हुनसक्छ होइन। अनि त्यसपछि मैले उहाँलाई के भने ल ठिक छ, जोसँग म 5 बजे कुरा गर्छु उहाँहरूको नम्बर दिइदिनु न भनेर मैले सोधेँ उहाँलाई। अनि उहाँले के भन्नुभयो, बिहान मोहन पौडेलजी हुनुहुन्छ, उहाँसँग एकचोटि सोध्नुहोस्, उहाँको नम्बर उहाँले मलाई दिनुभयो।
हजुर।
अनि म मोहन पौडेलजीसँग पनि म कुरा गरेँ। मोहन पौडेलसँग म कुरा गर्दाखेरि मैले यति मात्र सोधेँ, नाकाबन्दीको अर्थ के हो सर, तपाईँले यति मलाई अर्थ बताइदिनुहोस्, तपाईँहरूले ग्राउन्ड न्युज दिने गर्नुहोस्, यहाँ बोर्डरमा पुरै तपाईँको तेलको तस्करी गरिरहेको छन् हेर्नुहोस् है। Thank you, एउटा कुरा यो मैले भन्नु उहाँलाई। र उता सुनौलीमा पनि हिजो म सुनौली गएको थिएँ, उताबाट आउने बेलामा पुरै देखेको छु तेलहरू पास भइरहेको छ, तेलहरू पास भइरहेको छ, गाडीहरू इन्डियन गाडीहरू नेपालमा छिरिरहेको छ, मैले त्यो देखेँ कि। अनि उहाँले मैले त्यही कुराहरू मैले उहाँ सामु राखेँ।
हजुर।
अनि पछिबाट केही छिनपछि फेरि उहाँले यतै फोन काटिदिनु भयो, केही जवाब दिनु भएन, फोन काटिदिनु भयो। त्यसपछि म फेरि मैले एफएममा फोन गरेँ, मैले भने ठिक छ, त्यसो भए तपाईँले मलाई राजु रश्मिको नम्बर दिनुहोस्, राजु वास भन्ने चिन्नुहुन्छ हजुरहरूले होइन, उहाँको नम्बर मैले मागेँ।
हजुर।
अनि त्यसपछि के भन्नुभयो, डायरी पल्टाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुभयो। मैले भने होइन, दिन मिल्छ भने दिनुहोस्, दिन मिल्दैन भने भनिदिनुहोस् हामीसँग छैन भनेर सकिहाल्ने कुरा, धेरै लामो कुरा राम्रो फेरि छैन मैले उहाँहरूलाई भनेँ।
हजुर।
पछिबाट फेरि मैले के गरेँ, अब राजु दाइको नम्बर त मैले जहाँबाट पनि खोज्न पऱ्यो, किनकि मलाई चाहियो यसको एउटा नाकाबन्दीको अर्थ के हो भन्ने कुरा यदि मलाई चित्त बुझेको छैन भने म त माग्न पऱ्यो नि, म कहीँबाट पनि खोज्छु।
हजुर।
त्यसपछि मैले खड्कालाई फोन गरेँ, शिव खड्कालाई फोन गरेँ। पछि मैले सोधेँ, दाइले मलाई नम्बर दिनुभयो शिव खड्काले, उहाँको नम्बर, उहाँलाई मैले सुरुमा फोन गरेँ, फोन गरेँ, फोन उठेन। पछिबाट फोन गरेँ गरेँ गरेँ, धेरै पटक गरेँ, उहाँको फोन बिजी।
हजुर।
पछिबाट फेरि अब कसलाई मैले फोन गरेँ, अब म सुमन सरलाई फोन गरौँ भने सुमन सरलाई फोन गरेँ के फाइदा, म त अध्यक्ष मान्छे हो, उहाँलाई फोन गरेर फाइदै छैन, उहाँलाई फोन गर्नुभन्दा राम्रो त मेघराज दाइलाई फोन गर्दा बेस हुन्छ भनेर मैले त्यो सोचेँ। फेरि मैले शिव खड्कालाई फोन गरेर मैले मेघराज दाइको नम्बर दिएँ। अनि म मेघराज दाइसँग म कुरा गरेँ, मेघराज दाइ यो कुरा के हो, नाकाबन्दीको अर्थ के हो, तपाईँले मलाई बताइदिनु। उहाँसँग कुरा गरेँ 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 एकछिन 10 लमसम 5-10 मिनट जति कुरा भयो उहाँको ल होइन। त्यसपछि उहाँले भन्नुभयो ठिक छ भाइ, तिमीले फिल्ड गरेको राम्रो हो, यो कुराहरू बोल्नुपर्छ। उहाँले के भन्नुभयो, त्यो मोहन भाइले के भनेको थियो, बिबिसी वर्ल्डले जे बोलिरहेको छ त्यही आयो, त्यो हाम्रो परासी एफएमले पनि बोलिदिएर त हुँदैन नि होइन, हो कि नै भन्नुहोस् त। हामी त ग्राउन्ड न्युज चाहियो नि, हामी त बोर्डरसँगै रिलेटेड छौँ नि, बोर्डर नै उहाँहरू त देखिरहेको हुन्छ नि बोर्डरमा के भइरहेको छ के भएको छैन भनेर, त्यो न्युज चाहियो क्या हामीलाई।
सुरक्षा निकायले पनि तपाईँको फोनबाट धम्की गएको भनेर समाचारहरू पनि आइसकेका छन्।
हजुर त्यही त गार्ड, अब त्यही त गार्डहरूले मेरो नम्बर चाहिँ लिएर अनि त्यसपछि राति एसपी साहबलाई पनि नम्बर मेरो दिनुभयो रहेछ उहाँहरूले होइन। अनि एसपी साहबले मलाई राति बोलाउनु भयो, अब डर त मलाई पनि लाग्छ नि, राति एसपी साहबले बोलाएर मलाई रातभरि सुनिदिने हो कि भनेर म त्यो डराएँ। म गएर राति म अहिले 10 बजे त्यहाँ जान्छु त्यो भनेर म त्यहाँ जाने नै हो अहिले 10 बजे, किनकि म के गल्ती गरेको छैन, मेरो फोन भइसकेपछि त्यहाँ कसले पेट्रोल पम्प हान्दो रहेछ अरे, आज मोटरसाइकल चलेछ भन्ने कुरा यो म अहिले भर्खरै थाहा पाएँ। यो थाहा पाउनु बित्तिकै म आफै सोचिरहेको छु कि मेरो फोन भइसकेपछि यो घटना हुनु भनेको त मै फस्नु हो भन्ने कुरा म यो सोचिरहेको छु कि।
हजुर। अब तपाईँले चाहिँ के गर्नुहुन्छ र? तपाईँको त नाम अब जोडियो।
होइन सर, भएन होइन, यो चाहिँ के अरे एकदमै आत्तिनु पर्ने डराउनु पर्ने त्यो हुँदैन, किनकि म गल्ती गरेको छैन भने मैले सजा नै पाउँछु भन्ने त छैन कि। म गल्ती गरेकै छैन भनेपछि त जबरजस्ती मलाई कसैले फसाएर त म फस्ने होइन नि हजुर।
हजुर मनोजजी, हजुर चाहिँ के व्यवसाय गर्नुहुन्छ, खास पेसा के हो?
मेरो चस्मा पसल छ हजुर।
ए, अनि हजुर कुनै राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्छ?
होइन हजुर, म यो दल भनेपछि हेर्नुहोस्, यो नेता सेताको दलहरूमाथि म लाइन होइन हजुर होइन, किनकि म गल्ती गरेको छैन, म एउटा आम व्यक्ति भएर मैले प्रत्यक्ष प्रश्न मात्र राखेको, नाकाबन्दी गर्छ के हो, बस्छ के हो।
आफूलाई कसरी निर्दोष पुष्टि गर्नुहुन्छ त? यहाँ त तपाईँको त गम्भीर उसमा नाम जोडियो।
होइन, त्यो त म बुझिरहेको छु। मेरो त अब यो फोन भइसकेपछि फोन भएकै सकेको केही क्षणपछि यस्तो घटना भएको छ भन्ने कुरा म अहिले भर्खरै थाहा पाएको होइन।
हजुर।
त्यसपछि म यो गम्भीरता मैले लिनु पर्दैन, किनकि म दोषी छैन, त्यसले गर्दाखेरि मलाई त्यस्तो कुनै पनि उयो छैन कि।
तपाईँलाई कसैले फसाउनको लागि यस्तो गर्यो कि यो?
होइन, त्यो मलाई कसैले फसाएको छ भने त्यो त पुलिस।
प्रशासनले हेर्ने हो नि। मेरो फोन भइसकेपछि यस्तो घटना हुनु भनेको त स्वयं पुलिसले पनि मलाई सोध्छ, हो कि नै? यो पुलिसले मात्र होइन, यो सबैले सोध्छ मलाई। यो सोध्नुपर्ने कुरै हो, जसले पनि मसँग सोध्छ यस्तो कुराहरू, किनभने म गल्ती नै गरेको छैन। कुनै व्यक्ति ल यही मान्छेले मलाई देखेछ, त्यहाँनिर गएकै देखेछ, ऊ गरेकै देखेछ भने त्यस्तो मान्छे आओस् कि, तर म गएकै छैन, म त्यस्तो भएकै छैन। म फोन गरिसकेपछि म आफ्नो घरमा बस्छु, खाना खान्छु, सुत्ने बेलामा एसपी सरको फोन आयो, यस्तो यस्तो हो, बुझ्नुभयो सर? केही कुरा अरू कुरा केही पनि म मेघराज सरसँग पनि कुरा गरेको छु, त्यो परासी एफएमको मेघराज सरसँग। अहिले भर्खर तपाईँको फोन आउँदाखेरि म उहाँसँगै कुरा गरिरहेको छु।
ए, अनि तपाईँको व्यक्तिगत विचारमा अहिले भएको आन्दोलनलाई कसरी लिनु भएको छ?
होइन, मलाई यो आन्दोलन छ, हेर्नुहोस्, फ्रेङ्कली एउटा कुरा, म एउटा मधेसी हो होइन।
हजुर।
यदि मधेसीको लागि उनीहरूले आन्दोलन गरेको हो भने जायज कुरा हो। यदि यहाँ मधेसी दलको नेताले यदि आफ्नो कुर्सीको लागि मात्र आन्दोलन गरेको हो भने त्यो नजायज हो।
तपाईँलाई चाहिँ कुर्सीको लागि गरिएको जस्तो आन्दोलन लाग्छ कि मधेसी
अहिले त मलाई घाटैको लागि लागिरहेको छ, अहिले त सरासर हाम्रो घाटैको लागि लागिरहेको छ नि। अहिले त हाम्रो यहाँ व्यापारीहरू सबै, अब हामी त एउटा व्यापारबाट जोडिएको मान्छे होइन।
हजुर।
हामीलाई त एकदम सरासर यो पुरै घाटा घाटा घाटै घाटा छ यो। मलाई कुनै पनि आन्दोलनमा गएको पनि देख्नु भएको छैन होला, कतै सोध्नु होला मनोज यादव भन्ने आन्दोलनमा हेर्छ कि हेर्दैन भन्ने कुरा मलाई त्यो कुनै पनि हेर्नु, चाहे मधेसी दलको होस्, चाहे त्यो माथि ठुलो ठुलो नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, तिनीहरू त मलाई सरोकार छैन। मलाई सरोकार त बस यति हो, हामी एउटा व्यापारी हो, हामी व्यापार गर्न पाऊँ, एउटा हामी नागरिक भएर हामी राम्रोसँग बस्न पाऊँ, त्यति मात्र, अरू कुरा केही पनि होइन।
जस्तो मनोजजी, तपाईँले एउटा सञ्चार संस्थासँग जिज्ञासा राख्नु त एकदमै स्वाभाविक भयो होइन, तर परिस्थिति कस्तो बन्यो भन्दाखेरि अब सञ्चार माध्यममा तपाईँको मोबाइल नम्बर सहित समावेश भएर आउनु, अनि अब यसले चाहिँ अलिकति जटिलता पैदा गर्यो।
हजुर।
तपाईँ चाहिँ अब आफूलाई अलिकति अप्ठ्यारो परेको महसुस गर्नु भएको छ कि कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले चाहिँ?
होइन, अहिले म त अहिले भर्खर बुद्ध चौरामा यहाँ आइसकेपछि परासी एफएममा बाइक गरेँ भन्ने बित्तिकै त म अप्ठ्यारोमा, मलाई अलिकति अप्ठ्यारो भइसक्यो, किनभने मैले नै फोन गरेको थिएँ, मैले फोन गरेको तपाईँको आधी घन्टा, एक घन्टा, डेढ घन्टापछि यस्तो घटनाहरू घटेको रहेछ भन्ने कुरा म अहिले भर्खरै थाहा पाएँ।
हजुर।
किनकि एसपी साहबले पनि मलाई राति फोन गर्नुभएको थियो होइन, उहाँले के भन्नुभयो भने गल्ती गरेको छैन भने तिमी थानामा आउन सक्छौ, उहाँले मलाई सिधै भन्नुभएको थियो एसपी साहब होइन, राम्रो मुखले भन्नुभएको छ उहाँले मलाई, एकदमै मजाले उहाँले फोन गरेर उहाँले मलाई भन्नुभएको छ होइन। तर मलाई एउटा डर के फिल भयो भने राति म जान्छु भने अब जे पनि हुनसक्छ नि, पुलिस थाना हो होइन, लगेपछि अब रातभरि हालिदियो भने त म त रातभरि त गएन, थानामा गएँ नि, म कहिले थानामा नबसेको मान्छेहरू कहिलेसम्म होइन। अनि त्यसपछि आफूलाई अलिकति नराम्रो फिल हुन्छ नि, त्यसले गर्दाखेरि म मात्र गएन। अनि म त्यसपछि अङ्कलहरूलाई सोधेँ, अङ्कल म के गरौँ, म जाउँ कि नजाउँ? अनि अङ्कलहरू ठिक छ, भोलि बिहान जाऊँ न, 10 बजेपछि जाऊँ न, कुरा गरौँ न, तिमी गल्ती गरेको छैनौ, के को डर छ, किन डराउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। गल्ती नै गरेको छैन भनेपछि म डराउने किन, त्यो सही कुरा हो नि, म किन डराउने? गल्ती गरेको छैन सर मैले होइन, गल्ती गरेको भए डर हुन्थ्यो, म परासीदेखि बाहिर पनि भाग्न सक्थेँ गल्ती गरेको भए। गल्ती नै गरेको छैन, म एउटा आम नागरिक भएर मैले यदि प्रश्न गरेको मात्र हो, त्यो प्रश्न गरिसकेपछि 1 घन्टा 1.5 घन्टापछि यदि के त्यहाँ घटना घट्छ भने मै हो भन्ने कुरा त आउँदैन नि हजुर। खुसी लाग्यो तपाईँले जस तपाईँ ठुलो ठुलो के अरे यो नागरिकको मान्छेहरूले मलाई फोन गरेर मलाई पनि खुसी लाग्यो होइन, तपाईँले मलाई सोध्नुभयो होइन, जुन तरिकाले सोध्नुभयो त्यो तरिका।